टायरको डाम हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी चिप्ले होइन, यहाँनिर यहाँबाट बाइक उहाँ पुग्यो के। मलाई त रोकेरै देखाउन मन लाग्यो हजुरहरूलाई त यो भ्यू त यार एकदम झमझम गरिरहेको छ कि त्यहाँनिर देखेको ठाउँहरूमा। बसको ध्वस्तै भएर चाहिँ हेर्न सक्नुहुन्छ। हेलो नमस्ते, लसो फ्याफुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर, र म पनि सन्चै आरामै छु। ओहो, धेरै दिनपछि पो आयो, धेरै दिन त होइन, समथिङ 3-4 दिन भयो होला। र हजुरहरू देख्न सक्नु टक्क झोलासोला भिरेर चाहिँ म आज जान लागेको छु नयाँ ठाउँमा। त्यो पनि कता भन्नुहुन्छ भने बागलुङ बजार साइडतिर। त्यता चाहिँ किन भन्नुहुन्छ भने भाइको लागि, भाइको कामको लागि यसो कल आएको थियो अनि आउनु भन्नुभयो तत्कालै। अनि अब सो भाइलाई पुऱ्याउन जान लागेको, गाडीमा जान्थ्यो जान चाहिँ गाडीमा अलिक गाह्रो हुन्छ भन्यो। अनि बाइकमा कति घन्टा पुग्छ भने त्यही 5-6 घन्टा लाग्छ भने चाहिँ ठिक छ, त्यति मात्र लाग्छ भन्दैछु। भाइलाई पुऱ्याएर आऊँ, भयो भने आफै पनि यसो गएर हेरौँ न साइडहरू के कस्तो रहेछ भन्ने मलाई लाग्यो। त्यही भएर चाहिँ जान लागेको छु। अनि भाइ उता रेडी भइसकेको छ जानको लागि। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि यसो के कस्तो हुन्छ त आजको दिनचर्या। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। टक्कसँग खाना पनि खायौँ अनि हामी निस्केको। खाना खाँदा चाहिँ अब जसभित्र अलिकति अँध्यारो रहेछ, खासै भिडियो क्वालिटी राम्रो आउँदैन भनेर चाहिँ खानासाना खायौँ अनि त्यसपछि बाहिर निस्क्यौँ। अनि यो ठाउँको नाम रहेको छ थार्के गाउँपालिका खयरघारी धादिङ भन्ने रहेछ क्या। अनि खै के के हो नाम पनि होइन। अनि जोस बाटोहरू चाहिँ यता चाहिँ राम्रै रहेछ, यता पछाडि चाहिँ अलिकति नराम्रै थियो होइन, कुनै ठाउँमा राम्रो कुनै ठाउँमा नराम्रो, त्यसै यसै नै रहेछ। अनि मैले चाहिँ खासै मोटो भ्लग पनि बनाइनँ, मैले त्यो ची माउन्ट कि के माउन्ट त्यो पनि हाल्नै बिर्सेछु। अनि भाइ चाहिँ यता छ। अनि त्यही नै अब यहाँबाट लाग्नुपर्ने हुन्छ, अझै पनि पोखरा पुग्नलाई 155 किलोमिटर रहेछ। अनि त्यही नै हो, अब हेरौँ न के कस्तो हुन्छ उता गएर, उताको भाइबहरू के कस्तो आउँदो रहेछ त होइन। ओ ग्याङ डेन्जर एक्सिडेन्ट भएर रहेछ नि त। अनि यहाँ त त्यही भएर किन जाम रहेछ जाम रहेछ भनेको अनि यति धेरै लामो जाम छ कि होइन, पुरै नगरौँ। तर यो कुन ठाउँ हो मलाई पनि थाहा भएन। यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ मलाई पनि थाहा भएन। बसको ध्वस्तै भएर चाहिँ हेर्न सक्नुहुन्छ। कन्टिन्यू नै आइरहेको छौँ, कति 109 किलोमिटर कुदिसकेको छ बाइक पनि। रस्टै चिसो हुँदो रहेछ यो साइडमा त अहिले त। आमामा घाम नै नलाग्ने भने, घाम नै नलाग्ने। आज फर्स्ट टाइम साथीहरू यो बाटोमा म त यार यस्तो दङ पऱ्यो हेर्नु, जाम त्यहाँ उहाँदेखि छ यार, पछाडि फेरि माथि उहाँसम्म छ। एउटा गाडी बिग्रिएको थियो है, आम्मा हे तेरिका यार यस्तो जाममा पऱ्यो यार। ठेट ड्राइभर कहाँ गयो फेरि? चुमा गाह्रो भयो ग्याङ, गाह्रो।
ओ अझै आम्बो शुभ विवाह रे।
ए डेन्जर
अब बिहेको जन्तीहरू पनि अड्क्यो, के गर्नु त, जन्ती त धेरै भयो क्या रे।
फेरि यहाँ दङ्ग परिसकेको छ। ए
बुढाले त के हो पोच पो दिन्छ त यार। यता पनि एकजना खतरा रहेछ यार। ओहो यो हो नि त सही लगर पो रहेछ।
सुन्न पो हो कि
अझ कुन लगर हो खै, नाम चाहिँ के हो?
सामना पनि हो तिमीले।
हँ?
हो कहाँ छिराइदिएको होला क्या यार। ठेट
न
भन्दा ल है डेन्जर जाममा पनि पऱ्यो। अनि अहिले हेलमेट लगाएर नै भ्लग बनाइरहेको छु क्या। यहाँ हल्का चेनमा यसो मोबिल पनि सुक्खा भएछ, मोबिल हालिदियो। अनि हल्का यहाँ ब्रेक पनि धेरै माथि आइरहेको थियो, हल्का यहाँ not loose भएर रहेछ, नट पनि कस्यौँ। अनि यो ठाउँको नाम रहेछ कुरिन घाट चितवन भन्ने ठाउँ रहेछ। अनि यहाँबाट अब अझै पनि पोखरा पुग्न चाहिँ 74 किलोमिटर रहेछ यार। आमा आज जोस भाइ पुग्नुपर्ने ठाउँसम्म पुग्दाखेरि चाहिँ जोस रात पर्ला जस्तो छ क्या। अब यहीँ 2 बजिसकेको छ। अनि अझै पोखरा पुग्न लगभग आधी घन्टा समथिङमा त पुग्न सकिन्छ होला सायद होइन। अनि भाइ चुरोट खाइरहेको छ, यस्तो डेन्जर जाम भएन यार, कुरै नगरौँ त। सो नयाँ बाटोमा आएको जोस नयाँ एक्सपिरियन्स बवालै भयो, रमाइलो भयो। अब अगाडिको बाटोमा के कस्तो हुन्छ सो हजुरहरूलाई सेयर गरि नै हाल्छु। अनि यताको एरिया चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ है त ग्याङ। ओहो ग्याङ, नमजाले एक्सिडेन्ट भइयो है। आए खत्तमै भइगयो नि। यहाँनिर टर्निङ रहेछ होइन, यसरी घुमाएको भनौँ न, अब आफ्नै तालमा आइरहेको थियो भनौँ न, हावा प्ल्याट्टै गएको थियो क्या। यहाँनिर चिप्लेछ, टायरको डाम हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी चिप्ले होइन, यहाँनिर यहाँबाट बाइक उहाँ पुग्यो क्या। आम्बो धन्न के भएन यार, भाइलाई के भयो होला भने यस्तो ट्याक्कै भाइ याद आइदिएर के। तेरिका म त सेफ नै भएको जस्तो फिल भइरहेको थियो मलाई। बाइक त उहाँ पुग्दिएर के, त्यहाँबाट यहाँ पुग्दिएर। यतातिर देख्यो अलिअलि। धन्न दाइ पनि आइपुग्नु भएको रहेछ, धन्यवाद दाइलाई। त्यही बाइक चाहिँ यसरी हावा गइदिएछ क्या। त्यही यो खुम्चेको छ, लेगाट गयो, लुकिङ ग्लास ह्यान्डल यस्तो भयो। हस् दाइ, हस् दाइ, हस् हस्। ए आराम गर्नु पऱ्यो एकछिन, यहाँ हल्का दुखिरहेको छ तल पनि। हेट अस्ति भाइले यतापट्टि लडाइदिएको थियो, आज यतापट्टि यता पनि भएको छ, यो पनि गएछ। खै के भइरह्यो यार दिनहरू। भाइको लागि यसो उता कामतिर गइदिउँ, हेरिदिउँ, बुझिदिउँ भनेर निस्केको। असले के भयो के भयो यार, ए गाह्रो गाह्रो। यो पुरै खुम्चेछ यार, कुन खालको दिन लाग्यो लाग्यो। अब यहाँबाट बाइक बनाउनु निस्किनु पऱ्यो उता अगाडितिर। वर्कसप पो कतिको टाढा छ भन्ने कुरा भइरहेछ साथीहरू है। दुखाइहरू पनि सुरु हुन थालिसक्यो यार। यतातिर दुखिरहेछ, ए यता अलिकति घाउ भएर रहेछ, यतातिर दुखिरहेछ। अनि बाइक हल्का अहिले साइडमा लिएर आएको छु। कहाँबाट यत्रो टाढा यार, आम्मा। खै यार साथीहरू कस्तो के भएको यार, कस्तो खल्लो लाग्यो यार। छ्या, बाटो पनि एकदम राम्रो रहेछ फेरि। झन् यो बाटोको त्यो भनौँ न फिलिङ्स, यो बाटोको मतलब बाटोलाई मात्रै सोचेर आइरहेको थिएँ कि म कस्तो राम्रो बाटो भन्दै सोच्दै आइरहेको थिएँ हो। एक्कासी खै के भइदियो भइदियो त। बल्ल तल्ल बाइक चाहिँ यसो वर्कसप खोजेर वर्कसपसम्म लिएर आयौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ यसमा चाहिँ ट्युबलेस होइन, ट्युब हाल्नुपर्ने हुन्छ अरे। दाइले हेरिसक्नु भएको छ। यता हुनुहुन्छ हाम्रो वर्कसपको दाजु। ह्यान्डल अब हल्का सोच्याउनु पर्ने हुन्छ। दुखाइ सुरु भयो यार, तातो तातोमा त दुखाइ हुँदैन नि त, अहिले चाहिँ अब हल्का दुख्न थालेछ। हेत्तेरिका यार, यो पृथ्वी राजमार्ग मुलुन काठमाडौँ, यो बन्दीपुर नयाँ पुल भन्ने ठाउँमा छु, तनहुँ होइन ग्याङ। अब आए भाइ यहाँ लाइभ बसिरहेको छ। अब जाने कि नजाने त उता?
खै अब त काठमाडौँ फर्केला जस्तो छ ग्याङ। म त खै दशैंले झेलिरहेको छु यहाँ। यसपालि दशैं छ जस्तो लाग्यो खै। अब यसपालि चाहिँ रुमभित्रै सुतेर बिताउनु पर्ला जस्तो लाग्यो दिनहरू, कतै नगइकन के होइन।
हो हार मान्नु हुँदैन, हामी जाने हो, हेर्ने हो, बुझ्ने हो, कामको लागि भनेर निस्क्यो नि त खासमा होइन। के हुन्छ हेरौँ। ट्युब हाल्ने काम भइरहेको छ, अब अरूहरू पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि खै मासतिर गइन्छ कि फर्किन्छ थाहा नै छैन। ग्याङ गाह्रो छ, दुखाइ सुरु भयो यार अहिलेतिर। अनि यताको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ कि है। ट्याक्कसँग बाइक चाहिँ सबै बनायौँ होइन, सबै फिट एन्ड फाइन बनाइदिउँ मैले, एकदम गुड भएको छ। हाम्रो दाइले मजाले गरिदिनु भएको छ, धन्यवाद दाजुलाई। अनि अब यहाँबाट फेरि हामी जाने हो, म्याकुरी यहाँबाट गइदिने हो, फेरि केही छैन। अब यहाँबाट लागेको अब रात चाहिँ पर्छ 100% हो। अब साथीहरू हामी दुई भाइ चाहिँ यो सल्यान घडी भन्ने ठाउँ रहेछ होइन। अनि यताको बाटो यस्तो बवाल आयो होइन, अनि यताबाट हिमाल यस्तो बवाल देखिरहेको छ कि होइन। मलाई त इङ्ग्लिस मुभीहरूमा देखाउँछ नि यत्रो ठुल्ठुलो पहाडहरू, त्यो टाइपको लाग्दिरहेको क्या।
अति नै बवाल लागिरहेको छ राइड गर्न पनि। अनि नयाँ ठाउँमा आउन पाउँदा जो नयाँ फिलिङ नयाँ मुड बवालै लागिरहेको छ। मलाई त रोकेरै देखाउन मन लाग्यो हजुरहरूलाई त यो भ्यू त यार यस्तो दामी देखिरहेको छ कि के गर्नु, जुम राम्रो नभएपछि गाह्रो छ। अनि अहिले हामी छौँ भर्खर अगाडि भने त त्यही बजारमा छु। अनि बाटो कस्तो दामी के। ए हामी चाहिँ अहिले पोखरा बजार आइसकेका छौँ। अनि अति नै भोक लाग्यो, मोमो खाइरहेको छौँ। अनि अघि लड्दाखेरिको अलिअलि दुखाइहरू पनि अलिक बढ्दैछ, एकदम झमझम गरिरहेछ कि अलिअलि दुखेको ठाउँहरूमा। अनि हालत चाहिँ हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। बाफ्रे बाफ, टाइम त्यही 6 बज्न लागिसकेको छ। उता एक ठाउँमा जाम नि अति नै भयो, एक्सिडेन्ट भएर टाइम लस भयो नि त। हामी आज बागलुङ बजार अब खाजा खाएर फेरि जाउँ। अनि आज बास उतै हुन्छ होला। अनि त्यही नै हो साथीहरू यार। ओ my God, नयाँ ठाउँमा आउँदा यस्तो हुन्छ भन्ने सोचे नै थिएन। त्यट फाइनली साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ बागलुङ। अनि बागलुङ बस पार्क उता यतातिर रहेछ हो। यसो होटेल एउटामा बसिरहेको छौँ। अनि भर्खरै आइपुगेको, भर्खरै टाइम कति भयो यार, 8:25 भएछ होइन। ओहो यस्तो चिसो यार, अहिले यो मौसममा बाइक चलाएर हिँड्न त अति नै गाह्रो हुँदो रहेछ। अनि मलाई चाहिँ अघि लड्या ठाउँमा यहाँ हल्का सानो घाउ रहेछ, यहाँ अहिलेतिर हल्का दुखिरहेको छ। अनि भाइ चाहिँ यता फ्रेस हुन गएको छ वासरुमतिर। अनि अब फ्रेस हुनुपर्ने हुन्छ, अति नै जाडो भएर चाहिँ हातै कखरक्क भइरहेको छ। सामानहरू यत्तिकै राखिदिएको छु। अनि भाइको कामको लागि चाहिँ अब भोलि बिहान आउनु भन्ने कुरा गराएको छ। अब भोलि बिहान जानुपर्ने हुन्छ। अनि कामसाम हेरेर म चाहिँ भोलि नै फर्किन्छु होला काठमाडौँतर्फ। तर धेरै नै टाढा लाग्यो यार मलाई त, समथिङ 280 किलोमिटर कि कति समथिङ कुदेछ अरे बाइक पनि। सो भोलि बिहान देखाउँछु हजुरहरूलाई। सो अब चाहिँ फ्रेस भएर खानासाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ, भोक ल्याएर अति नै चिसो भइरहेको छ साथीहरू। सो अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, सो अन्यसम्म हेर्नु भएको छ भने सो मिठो छोटो कमेन्ट छोड्नु होला है। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। जय नेपाल।